आज पनि हामी बीबीएस दोस्रो वर्ष इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेसनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टरबाट न्युमेरिकल प्रब्लमको भिडियो लिएर उपस्थित भएका छौँ। आज हामी 2076 सालको क्वेसन गर्न गइरहेका छौँ है। अब क्वेसनले के भन्दैछ भन्दाखेरि calculate national income, personal income, disposable income from the following data भनेको हाम्रो यो तल दिएको डाटाबाट नेसनल इन्कम, पर्सनल इन्कम र डिस्पोजेबल इन्कम चाहिँ निकाल्नुपर्ने रहेछ। यो पनि हामीलाई 10 मार्क्समा सोधेको क्वेसन हो। अब हामीलाई इन्फर्मेसन के के दियो भन्दा वेजेस एन्ड स्यालेरिज भनेर 840 मिलियन दियो, रेन्ट भनेर 400 मिलियन दियो, कर्पोरेट प्रफिट ट्याक्सेस भनेर 400 मिलियन दियो, ट्रान्सफर पेमेन्ट भनेर 750 मिलियन, डिभिडेन्ड भनेर 1000 मिलियन, पर्सनल ट्याक्सेस भनेर 1100 मिलियन, इन्ट्रेस्ट भनेर 500 million, social security contribution 250 million, undistributed profit 400 million, mixed income 1050 million र net factor income from abroad भनेर 1500 मिलियन दियो है। अब यो डाटाबाट चाहिँ हामीले के के निकाल्नुपर्ने रहेछ? नेसनल इन्कम, पर्सनल इन्कम र डिस्पोजेबल इन्कम चाहिँ निकाल्नुपर्ने रहेछ। अब हामी यसको सोल्युसन गर्नतर्फ जाउँ। अब हाम्रो नेसनल इन्कम निकाल्नु छ। सुरुमा नेसनल इन्कम निकाल्नका लागि हामीलाई इन्फर्मेसनहरू यहाँ दिएको छ है। यी वेजेसहरू, rent, corporate profit tax, transfer payment, dividend, personal taxes, interest, social security contribution, undistributed profit, mix income र net factor income from abroad. यो मध्येबाट चाहिँ हामीले नेट इन्कम, पर्सनल इन्कम र डिस्पोजेबल इन्कम निकाल्नुपर्ने। सुरुमा चाहिँ हामी नेट इन्कम निकाल्न जाँदैछौँ है। अब NDP at factor cost, net domestic product at factor cost, net domestic product at factor cost हामी निकाल्न जाँदैछौँ। अब त्यसको लागि चाहिँ हाम्रो फर्मुलै छ, wages and salaries plus rent plus interest plus यो भनेको चाहिँ हाम्रो यो जुन ब्राकेटमा दिएको छ त्यो चाहिँ प्रोफिटको नाम हो है, प्रोफिट हो। Rent, wages and salaries plus rent plus interest plus profit plus mixed income चाहिँ हाम्रो फर्मुला हो। अब यो प्रोफिटभित्र अरू बेला हामी प्रोफिट इक्वल टु भनेर गर्थ्यौँ नि, इन्कम एन्ड एक्सपेन्डिचर मेथड भनेर मैले फर्मुलामा पनि लेखाइदिएको थिएँ, यहाँ छ है। इन्कम मेथड भनेर dividend plus undistributed profit plus corporate income tax, यो तिनवटा जोडेपछि हाम्रो प्रोफिट आउँछ। यहाँ पनि त्यही गरेको छ, dividend plus undistributed profit plus corporate income tax, यो तिनवटा जोडेको नाम चाहिँ के हो त भन्दा प्रोफिट हो। त्यसकारण प्रोफिटको ठाउँमा हामीले यो तिनवटा जोडेर देखाएको छौँ है। अब वेजेस एन्ड स्यालेरिजको भ्यालु यहाँ दिएको छ, वेजेस एन्ड स्यालेरिज 840, त्यही 840 लेखेको छ है, 840। वेजेस एन्ड स्यालेरिज भनेर हामीले 840 लेख्यौँ, 840 मिलियन यहाँ 840 प्लस अब अर्को छ हाम्रो रेन्ट। रेन्ट हाम्रो कति छ भन्दा 400 मिलियन छ, 400 मिलियन लेख्यो। अब डिभिडेन्ड भनेर हाम्रो छ 1000, 1000 प्लस पर्सनल ट्याक्सेस यो परेन, यहाँ के छ भन्दाखेरि अनडिस्ट्रिब्युटेड प्रफिट, अनडिस्ट्रिब्युटेड प्रफिट भनेर 400, 400 भयो। र हाम्रो छ corporate income tax, corporate income tax भनेर चाहिँ हाम्रो कति छ भन्दा कर्पोरेट इन्कम प्रफिट ट्याक्स भनेर 400 छ, यो 1000 400 400 भइहाल्यो। अब मिक्स्ड इन्कम है, मिक्स्ड इन्कम चाहिँ कति छ त भन्दा क्वेसनमा 1050 मिलियन छ, त्यो 1050 मिलियन जोडियो है। अब यति गर्दाखेरि 840 प्लस 400 प्लस 500, यो 500 चाहिँ यहाँनिर अघि छुटेछ, यो रेन्टको चाहिँ भ्यालु मैले लेखिनँ छु, त्यस कारण मासतिर गयो है, नझुकिनु होला, 500 पनि जोडिएको। 840 प्लस 400 प्लस 500 प्लस अब 1000 प्लस 400 प्लस यो सबै जोडिएको हुनाले 1000 प्लस 400 प्लस फेरि 400 प्लस 1050 जोड्दाखेरि हाम्रो 4590 मिलियन बराबरको चाहिँ एनडिपी एट एफसी भनेको net domestic product at factor cost आयो है। यो चाहिँ हाम्रो फर्मुलामै छ। यो फर्मुला यदि तपाईँहरूले टिप्नु भएको छैन, अघिल्लो क्लासहरू हेर्नुभएको छैन भने यहीँनिर स्क्रिनसट गरेर पनि फर्मुला बनाएर नोट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले अगाडिको क्लासहरू पनि, क्लासको भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले यो फर्मुलाहरू लेखाइएको छ है। अब एनडिपी एट फ्याक्टर कस्ट आइसकेपछि अब एनएनपी एट फ्याक्टर कस्ट निकालौँ है, एनएनपी एट एफसी निकालौँ। अब डोमेस्टिकबाट नेसनलमा जानु पर्यो है। अब एनडिपी, अब डोमेस्टिकबाट नेसनलमा जानको लागि चाहिँ हाम्रो के गर्नुपर्छ त भन्दाखेरि हामी यो सूत्र जस्तो हेरौँ। अब डोमेस्टिकबाट नेसनलमा लैजाँदाखेरि चाहिँ एनएफआइए जोड्ने, है। डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि चाहिँ एनएफआइए जोड्ने। अब यहाँ के गरियो भन्दा डोमेस्टिक यहाँ छँदैछ, 4590 मिलियन त्यसमा छँदैछ, त्यसमा एनएफआइए जोडिएको छ है। अब एनएफआइए जोड्ने, एनएफआइए कति छ त भन्दा net factor income from abroad भनेर 1500 मिलियन छ, त्यही 1500 मिलियन यहाँ जोडियो। 4590मा 1500 जोडेर 6090 मिलियन चाहिँ हाम्रो के आयो? एनएनपी एट एफसी आयो है। अब एनएनपी एट एफसी भनेकै हाम्रो नेट इन्कम हो, मैले भनेर अगाडि पनि भनेको थिएँ। त्यसकारण हाम्रो नेट इन्कम कति हुने भयो त भन्दा net income equal to NNP at FC equal to 6090 million चाहिँ हाम्रो नेट इन्कम आयो है। अब त्यस पछाडि त हामी निकाल्न सकिहाल्छौँ। पर्सनल इन्कम सोधेको रहेछ। पर्सनल इन्कम निकाल्नको लागि त नेट इन्कमबाट net income minus undistributed profit minus corporate income tax minus social security contribution plus transfer payment गरिदिइसक्दा हाम्रो आइहाल्छ। अब त्यसलाई पनि यहाँ हेरौँ। Personal income equal to net income minus undistributed profit minus corporate profit tax, प्रोफिटलाई income पनि भन्छ है। कहिलेकाहीँ इन्कम दिएको हुन्छ, कर्पोरेट इन्कम ट्याक्स दिएको हुन्छ, कहिलेकाहीँ कर्पोरेट प्रफिट ट्याक्स, नझुकिनु होला। Minus social security contribution plus transfer payment गर्दाखेरि हाम्रो पर्सनल इन्कम आयो। अब नेसनल इन्कम हाम्रो 6090 मिलियन आएकै छ, त्यही 6090 मिलियन भयो। अनडिस्ट्रिब्युटेड प्रफिट भनेर हाम्रो अनडिस्ट्रिब्युटेड प्रफिट 400 मिलियन, त्यही 400 लेखिएको छ, 400। अब अर्को छ corporate income tax. Corporate income tax हेरौँ। हाम्रो कर्पोरेट इन्कम ट्याक्स अथवा कर्पोरेट प्रफिट ट्याक्स हामीलाई 400 मिलियन नै दिएको रहेछ, त्यही 400 मिलियन यहाँ लेखियो। अब माइनस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन। अब सोसियल सेक्युरिटी कन्ट्रिब्युसन हेरौँ, 250 मिलियन, त्यो 250 मिलियन यहाँ आयो। प्लस अब ट्रान्सफर पेमेन्ट छ। अब ट्रान्सफर पेमेन्टको भ्यालु हेरौँ। ट्रान्सफर पेमेन्ट भनेको चाहिँ हाम्रो 750 मिलियनको रहेछ है। 750 मिलियन जोडेर हाम्रो कति भयो त भन्दा 5790 मिलियन चाहिँ के आयो? पर्सनल इन्कम आयो। नेसनल इन्कममा undistributed profit, corporate profit tax अथवा कर्पोरेट इन्कम ट्याक्स र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन घटाएर ट्रान्सफर पेमेन्टहरू जोड्दाखेरि हाम्रो पर्सनल इन्कम आउँदो रहेछ। त्यो पर्सनल इन्कम चाहिँ कति आयो भन्दाखेरि 5790 मिलियन चाहिँ पर्सनल इन्कम आयो है। अब डिस्पोजेबल इन्कम सोधेको छ। डिस्पोजेबल इन्कम भनेको चाहिँ पर्सनल इन्कम हाम्रो जति छ त्यसमा हामीले डाइरेक्ट रूपमा तिर्ने अथवा पर्सनल्ली तिर्ने ट्याक्सहरू घटाइदिइसक्दा हाम्रो के आउँछ? डिस्पोजेबल इन्कम आउँछ। डिस्पोजेबल इन्कम भनेको चाहिँ पर्सनल इन्कममा पर्सनल ट्याक्स अथवा डाइरेक्ट ट्याक्स, यसलाई चाहिँ डाइरेक्ट पनि भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ पर्सनल भन्छ है। पर्सनल ट्याक्स अथवा डाइरेक्ट ट्याक्स गर्दाखेरि हाम्रो आउँछ। अब डाइरेक्ट ट्याक्सको अमाउन्ट अथवा पर्सनल ट्याक्सको अमाउन्ट चाहिँ कति छ भन्दाखेरि 1100 मिलियन रहेछ। त्यो 1100 मिलियन घटाइयो। 5790 भनेको हाम्रो पर्सनल इन्कम, त्यसमा 1100 मिलियन घटाउँदाखेरि हाम्रो 4690 मिलियन बराबरको चाहिँ डोमेस्टिक सरी डिस्पोजेबल पर्सनल income अथवा डिस्पोजेबल इन्कम आउँदो रहेछ है। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनु होला। त्यति गरेपछि तपाईँहरूले हामीले अपलोड गरेको भिडियोज नोटिफिकेसन मार्फत सुरुमै तपाईँहरूको मोबाइल समक्ष आउनेछ र तपाईँहरूलाई हाम्रो भिडियो हेर्न सजिलो हुनेछ है। आफ्ना साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला यदि मन परेको छ भने। र यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ, कुनै क्वेसनहरू आएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी त्यसको पनि सोल्युसन लिएर आउनेछौँ। आजलाई यति नै गरौँ, धन्यवाद।